सम्पूर्ण मण्डली परिवार लगायत सम्पूर्णलाई जय मसीह। आज यो भिडियो तपाईँले देखिरहनु भएको छ। हामी यो न्यु इयर अथवा 2026 सालको हामीले बिहान 10 बजेको प्रेम भोज हामीले राखिएको खण्डमा हामी यसरी सबै सम्पूर्ण मण्डली परिवार मिलेर खानाहरू, खानामा तपाईँले देख्नुभएछ, खाना खाँदै हुनुहुन्छ। सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ र दिदीबहिनीहरू हुनुहुन्छ। सम्पूर्ण मण्डलीहरूले आज यसरी फेरि फेरि मिलेर बनाएर हामी यसरी एउटा सुखम दुखम प्रेमको साथमा हामीले 2025मा हाम्रो जीवनहरूको यात्रामा तिता पनि भोग्यौँ, मिठा पनि भोग्यौँ। जस्तै परिस्थितिहरू आए तापनि परमेश्वरले हामीलाई सफलता पार्नुभयो र सम्हालेर राख्नुभयो। हामी लडे ता गिरे तापनि प्रभुले फेरि उठाउनुभयो र हामीलाई फेरि यसरी आफ्नो भवनमा आउने र समयहरू हामीलाई मिलाइदिनु भयो र हामी यसरी मिलेर एउटा प्रेमको साथमा यी भोजनहरू तयार गरेर एकअर्कामा खुसीको साथमा हामी बाँड्दै हामी खानपिनहरू गर्दैछौँ। र यसरी हजुरहरूको प्रार्थनाको उत्तरमा हामीलाई प्रभुले सम्हाल्नु भएको छ, यसरी राख्नुभएको छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। विशेषता लगायत हाम्रा मण्डली देश विदेशमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि यस सायद यो भिडियोहरू हेर्नुहुन्छ। हजुरलाई पनि धन्यवाद छ। ह्याप्पी न्यु इयर हामी भन्दछौँ र यसरी हामीलाई प्रार्थनामा याद गरिदिनुहोस्। आउने दिनहरूको परिस्थिति समयमा प्रभुले स्थिरता राख्न सक्नुभएको होस् र हाम्रा सबै कुरामा प्रभुले आशिष दिएका हुन् र सहायता गरेका हुन् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनुहोस्। यो एउटा सम्झनाको निम्ति बनाइएको भिडियो हो। यसले कुनै पनि अनर्थ नसोच्नु भएको होस् कसैले पनि, किनभने यो एउटा देश विदेशमा भएका कतिको चाहना हुन्छ आफ्नो परिवारहरू। आज मण्डली परिवारको जसले बोझ लिन्छ उसले बुझ्छ। यो बोझ लिने व्यक्तिहरूको निम्ति मात्र हो, जसले मण्डलीको प्रति आशा राख्छ, चिन्ता राख्छ, फिक्री राख्छ, उहाँहरूले यस भिडियोहरू मार्फत।